नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूमा स्वागत छ। प्राविधिक मित्र रेखा चौधरीसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता अनि दर्शकहरू, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com apps, सुनौलो एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा सुनौलो टिभी मार्फत तपाईँ आम दर्शकले हेरिराख्नु भएको छ। क्यामेरामा विशाल साउद हुनुहुन्छ। त्यसै गरी तपाईँले हाम्रो फेसबुक पेज मार्फत पनि प्रत्यक्ष हिसाबमा हेर्न अनि सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम सुनौलो विशेषमा अलि हामी फरक प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ, धार्मिक कुराकानी गर्न गइरहेका छौँ। कैलाली जिल्लाको चर्चित पर्यटकीय स्थल चुरे गाउँपालिका वडा नम्बर 4 गर्बामा श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 फागुन 23 देखि 29 गतेसम्म हुन गइरहेको छ। यो महायज्ञ किन र के का लागि आयोजना गरिँदैछ, यो महायज्ञको महत्त्व के, यो महायज्ञमा भक्तजनहरूले किन दान गर्ने, महायज्ञमा किन सहभागी हुने, यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञका प्रमुख कथावाचक श्री अच्युत शरण महाराजजी हुनुहुन्छ हामीसँग। त्यसै गरी चुरे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कृष्ण मल्लजी हुनुहुन्छ। त्यसै गरी कुराकानीको लागि आजको सुनौलो विशेषमा हामीसँग हुनुहुन्छ श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञका संयोजक हुनुहुन्छ हामीसँग प्रकाश सापकोटाजी। उहाँहरू तिनैजनालाई हामी कार्यक्रममा स्वागत गर्छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद।
प्रकाश सापकोटाजी, तपाईँ यो श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 को संयोजक हुनुहुन्छ। यो महायज्ञ किन आयोजना गर्दै हुनुहुन्छ?
यो महायज्ञ हामीले हाम्रो पर्यटक क्षेत्र गर्भा दरबारको पहिचानका साथै हाम्रो मोहन्याल बेताल मन्दिरको
विकासको लागि।
विकासको लागि
विकासको लागि सहयोगको लागि हामी यसमा
भनेपछि यो महायज्ञले गर्भा दरबारलाई देशभरि होइन, देश विदेशमा चिनाउन सफल हुन्छ होइन, सहयोग गर्छ।
देश विदेश तथा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जीर्णोद्धार अथवा त्यसको पहिचान गर्नका लागि, हेर्नका लागि सम्पूर्ण देश विदेशका पाहुनाहरूको उपस्थितिका लागि हामी महायज्ञ गर्न गइरहेका छौँ।
मन्दिर निर्माणको पनि मुख्य उद्देश्य छ मोहन्याल मन्दिर होइन।
हो, निर्माण पाटी पौवाहरू बनाउनका लागि।
मन्दिर निर्माणको पाटी पौवा लगायत त्यसको सम्पूर्ण विकासका लागि।
कृष्ण मल्लजी, तपाईँ वडा अध्यक्ष हुनुहुन्छ चुरे गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष भइरहँदाखेरि यो महायज्ञ जुन आयोजना हुँदैछ चुरे गाउँपालिका वडा नम्बर 4 मा श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ आयोजना भइरहँदाखेरि यो महायज्ञले त्यहाँका जनतालाई के फाइदा हुन्छ?
यो महायज्ञ भनेको हाम्रो पुर्खादेखि पुजेर आउने एउटा मौन्याललाई पनि धार्मिक स्थल हो। त्यहाँ हाम्रा धेरै पुराना आफ्ना संस्कृतिहरू लोप भएका छन्। त्यो भएकाले हामीले पनि त्यो हाम्रो पुर्खौँदेखि, जस्तै हाम्रो बुवा त्यहीँ जन्मिनु भयो, हामी त्यहीँ जन्मियौँ, पुर्खौँदेखि त्यसलाई पुजिआएको मान्यजन देवताको पूजन गर्नको लागि एउटा हामीले वडाइबाट भए पनि एउटा मन्दिर सिर्जना गरेका छौँ। त्यसै मन्दिरमा पूजापाठ महायज्ञ लगाउँ भनेर हाम्रो लगनको साथ उहाँ महायज्ञका प्रवचनज्यूहरू आउनुभयो।
यो महायज्ञ सफल हुन्छ? जनताले साथ दिन्छन्?
त्योमा हामीले आत्माले सोचे भने सबै कुराहरू सफल हुन्छ, सब सफल हुन्छ।
सफल हुन्छ महायज्ञ होइन? अच्युत शरण महाराजजी, तपाईँको पहलमा विशेष गरी तपाईँ प्रमुख कथावाचक पनि हुनुहुन्छ। चुरे गाउँपालिका वडा नम्बर 4 मा श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 हुँदैछ। यो धार्मिक महायज्ञको खासमा महत्त्व के छ?
धन्यवाद सुनौलो एफएमलाई। आज हामी त्यहाँ गयौँ, गएर एउटा मूल समिति बनाएर हामी चाहिँ एउटा सुरुवात गरेका छौँ। महत्त्व के छ भनेपछि त्यो ठाउँलाई देख्दाखेरि त्यो ठाउँमा जो पनि पुग्छ, त्यो ठाउँलाई जसले हेर्छ मनै छुन्छ। त्यहाँ गएर मलाई हाम्रो राष्ट्रिय योग गुरु र साथै हाम्रो राष्ट्रिय उद्घोषक बाल संस्कार सङ्कल्पकर्ता गोपाल सम्राट अत्रिजी र शालिग्राम आचार्य वासुदेव जोशीजी, हामीहरू सबै गएर त्यो ठाउँलाई हेर्ने बित्तिकै मेरो पनि मन छोयो। मैले त्यो सोचेको थिएँ पहिला त यो सानो गाउँ होला के होला कथा भन्ने सोचिरहेको थिएँ, तैपनि मैले एउटा आँट गरेँ र संयोजकजीलाई पनि भने एउटा गर्नुपर्छ यो ठाउँमा, जसरी भए पनि यो ठाउँलाई चिनाउनुपर्छ। यो दरबार पुर्खाले छोडेर गएको दरबार हो, त्यसलाई चिनाउन छ हो एकदम एकदम।
यसको विशेष महत्त्व छ गर्भा दरबारको
त्यहाँ म त के चाहन्छु भनेपछि हो धार्मिक तथा पर्यटक क्षेत्र त्यसलाई बनाउने भने यति सुन्दर यति राम्रो हुन्छ।
धार्मिक तथा पर्यटकीय हिसाबमा।
त्यही भएर पनि एउटा मौन्यालको मन्दिरहरू पनि निर्माण गर्न छ, त्यसपछि एउटा पाटी पौवाहरू पनि निर्माण गर्न छ, त्यहाँ अनेक चिजहरू चाहिँ नि एउटा आश्रम जस्तो पनि बनाउन सकिन्छ। त्यसको लागि चाहिँ नि गर्नुपर्छ भनेर चाहिँ नि हामीहरू जुटेका छौँ। अब हाम्रो संयोजकजीले पनि अब गर्ने भनेर हाम्रो साथै वडा अध्यक्षजीले पनि भूमिका राम्रो खेलिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
जस्तो यो महायज्ञमा के के हुन्छ ठ्याक्कै बताउनुहोस् त। तपाईँ प्रमुख कथावाचक भइरहँदाखेरि जुन चुरे गाउँपालिका वडा नम्बर 4 गर्भामा यो महायज्ञ आयोजना भइरहँदाखेरि यो महायज्ञमा बिहानदेखि साँझ के के हुन्छ दिनभर?
अब बिहान हाम्रो 5 बजेबाट योग शिविर चल्छ। हाम्रो राष्ट्रिय योग गुरु गोविन्द प्रसाद बोहराजीले योग चलाउनुहुन्छ योग शिविर। अनि त्यसपछि हाम्रो 7 बजेबाट 10 बजेसम्म चाहिने मूल पाठ, अनि शालिग्राम 1008 शालिग्राम परिक्रमा, अनि त्यहाँबाट तुलादानहरू अन्य कार्यक्रमहरू हुन्छन्।
हजुर,
अनि त्यसपछि फेरि 12 बजेबाट ठिक्क हाम्रो मन्चिङ कार्यक्रम हुन्छ, 4 बजे हाम्रो आरती हुन्छ। त्यसपछि फेरि बेलुका 5 बजे 6 बजेबाट फेरि 1 घन्टा हाम्रो राष्ट्रिय उद्घोषक बाल संस्कार सङ्कल्पकर्ता गोपाल सम्राट अत्रिजीले यो बाल संस्कार चलाउनुहुन्छ। अनि त्यहाँबाट फेरि बेलुका फेरि 8 बजेबाट हामी फेरि कथा प्रवचन झाँकीहरूको त्यसरी लिएर जान्छौँ, सुरु गरेर लिएर जान्छौँ।
प्रत्येक दिन त्यो सेड्युल हुन्छ, त्यो कार्यक्रम हुन्छ होइन?
हजुर हजुर, प्रत्येक दिनको सेड्युलै यही हो। अनि तुलादान पनि गराइन्छ। अब तुलादान हजुर एकदम एकदम मिल्छ तुलादान हो, एकदम शालिग्राम परिक्रमा, धनधान्य अञ्चल, यस्ता यावतहरू सबै हुन्छन्।
तुलादान पनि गर्न मिल्छ, शालिग्राम परिक्रमा सबै हुन्छ होइन?
त्यो प्रकारले जसरी हामीले तराई क्षेत्रतिर गर्छौँ त्यसै प्रकारले पनि हामीले यो एउटा पहाडमा एउटा सानो ठाउँ भए तापनि त्यसलाई पनि एकदम राम्रो मोटिभेट गरेर त्यसलाई लैजाने विचार गरेका छौँ।
जस्तो यो महायज्ञमा विशेष गरी दान किन गर्ने त तपाईँले बताउनुहोस् होइन? जुन चुरे गाउँपालिका वडा नम्बर 4 मा श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ आयोजना भइरहँदा यो महायज्ञमा भक्तजनहरूले दान किन गर्ने, किन सहभागी हुने?
किन भन्दाखेरि एउटा अहिले यो लकडाउन पछि हामीले देखिरहेका छौँ धेरै चाहिने हत्या, हिंसा, बलात्कारी जस्ता बढिरहेका छन्, घटनाहरू घटिरहेका छन्।
घटनाहरू घटिरहेका छन्,
हुँदा हुँदा यो अब अहिले चाहिँ देवी देवता पनि पूजा नगरेर बाघहरू पनि निक्लेर मान्छेलाई आक्रमण गरिरहेका छन्। भनेपछि यसलाई रोक्न पनि एउटा मौन्याल मातालाई, मौन्याल भगवान्लाई किन पुजिएन? त्यो कहीँ त्यो कारणले पो हो कि होइन? त्यसपछि पनि हामीले चाहिँ एउटा सर्च गरिरहेका छौँ, यस्तो चाहिँ गर्नुपर्छ। हामीले छोड्यौँ एक्कासी यो लकडाउनको कारणले धेरै पिरियड खाली रह्यो नि त, त्यसै हुनाले पनि हो कि जस्तो लाग्यो। अब दान गर्ने, दान किन गर्नु पर्यो भन्दाखेरि दान भनेको कुरा चाहिँ नि सबैले एक अंश कमाइको, आफ्नो कमाइको 10 अंश गर्नै पर्छ
दान गर्नु आवश्यक छ जीवनमा।
छ। जसले दान गर्छ उसले पाउँछ। यो 100 दावाको साथमा म भन्छु, भगवानको नाममा एउटा मन्दिर बनाउन, एउटा पर्यटक क्षेत्र त्यसलाई बनाउन, चिनाउनको लागि पनि यसमा दान गरेर यो चुरे गाउँपालिका सबै चाहिँ यो क्षेत्रको
आफूले आम्दानी गरेको कमाएको केही रकम दान गर्नु आवश्यक छ जीवनमा।
रकम छ छ छ। यो गऱ्यो भने आफ्नो धन शुद्धि हुन्छ, मन शुद्धि हुन्छ होइन? यसले गर्दा चाहिँ घर परिवारमा राम्रो प्रभाव पर्छ। जसले दान गर्छ, मनले जसले दान गर्छ त्यसले चाहिँ दान गर्यो भने त्यसले जीवनमा कहिल्यै घाटा खाँदैन, पुग्छ पुग्छ, एकदम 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 दिनुहुन्छ एकदम
सोचेको कुरा पुरा हुन्छ, मनको कामना पुरा हुन्छ होइन? भगवानले साथ दिन्छन्, देवी देवताले साथ दिन्छन्। प्रकाश सापकोटाजी, तपाईँ संयोजक हुनुहुन्छ यो महायज्ञको, सबैलाई समेट्नु भएको छ कि एकलौटी हिसाबमा गर्दै हुनुहुन्छ?
सबैलाई समेट्ने, सबै हाम्रा आदरणीय दाजुभाइहरूलाई यसको उपस्थितिको लागि आह्वान गर्दै चुल्हे निम्तो र सबैलाई यसमा आउनका लागि सबैलाई समेटेर सबैको उपस्थिति
सबैलाई समेटेर होइन? सबै दाजुभाइ दिदीबहिनी समग्र चुरेवासीलाई समेटेर समिति बनाउनु भएको छ।
सबैलाई समेटेर सबै
सबैलाई।
समितिमा को को छन्?
समितिमा अब अहिले संयोजक म छु, उपसंयोजकमा हाम्रा प्रेम गुरुङ अनि समाजसेवी, त्यसै गरी एकजना महिला तुलसा भण्डारी, यस्तै गरी अब सबै
संयोजक तपाईँ भइहाल्नुभयो, प्रेम गुरुङजी समाजसेवी, तुलसा भण्डारी
मौन्यालका धामी
मोहनलका धामी लगायत त्यहाँ सुरज बहादुर चन्दजी लगायत सबै समाजसेवी बुद्धिजीवीहरूलाई समेटेर
समाजसेवी बुद्धिजीवी सबैलाई तपाईँहरूलाई विश्वास गर्छन् त्यहाँका जनताले, चुरेका जनताले?
विश्वास
यो कार्यक्रम गरिरहँदा सफल पार्न सक्नुहुन्छ महायज्ञ?
गर्छन् नि। सफल पार्न त म एक्लैले नभइकन सम्पूर्ण चाहिँ चुरेवासी टिमले काम गर्ने हो।
टिमले हो काम गर्ने।
म एक्लैले गर्ने भए त म एक्लै घरमै गर्थेँ नि, त्यो सामाजिक विकास र त्यो
जनताको लागि होइन।
एउटा ठाउँको लागि, जनताको लागि।
जनताको लागि गर्न चाहेको हुनाले त्यो सार्वजनिक स्थलमा एउटा पर्यटक क्षेत्रमै गर्न खोजेको हो।
तपाईँको व्यक्तिगत कुनै पनि स्वार्थ छैन यो महायज्ञमा, होइन?
यसमा मेरो कुनै स्वार्थ छैन। मलाई एउटा चाहिँ त्यस
यो ठाउँलाई चिनाउनु पर्छ, यो गाउँलाई बनाउनु पर्छ,
हो हो
क्षेत्रको पहिचानका लागि, त्यस क्षेत्रको पहिचानका लागि
चुरे क्षेत्रमा, चुरे क्षेत्रको पहिचानको लागि, गर्भालाई को पहिचानको लागि।
हो
त्यसको त्यहाँको परिचयको लागि म लागि परेको छु।
जस्तो कतिपय ठाउँमा स्वार्थहरू हुन्छन् आयोजकका, त्यस्तो कुनै पनि तपाईँको स्वार्थ छैन।
त्यसमा हाम्रो कुनै स्वार्थ छैन, त्यसमा हाम्रो कुनै स्वार्थ छैन। हामीले पारदर्शीका साथ काम गर्नेछौँ र हामीले त्यो
हो, त्यो कुरा हो मुख्य कुरा। आय व्यय नदिने होइन, दान गर्ने दाताहरूले दान गर्छन्, सहयोग गर्छन्, महायज्ञ सफल हुन्छ, तर महिनौ बित्छ, वर्षौँ बित्छ, आय व्यय दिँदैनन् आयोजकले।
हामीसँग त्यस्तो हुँदैन। हाम्रो जबसम्म यो कार्यक्रम हुन्छ, कार्यक्रम सिद्धिएकै त्यसैको समापनकै दिनमा हामी आर्थिक आय व्यय प्रस्तुत पत्रकार सम्मेलन गरेर आय व्यय दिन्छौँ।
प्रश्न पत्रकार सम्मेलन गरेर आय व्यय दिनुहुन्छ होइन?
र हामीले यो पनि हामी समितिका साथीले यो पनि कसम खाएर दावाका साथ भनेका छौँ, जसले पनि त्यसमा यदि लालचा र लोभ गर्छ भने त्यो मोहनलाल बाबाले नै त्यसमाथि छानबिन गर्नेछन् भन्ने हाम्रो निष्ठा
हो हो
कलश यति बेला काटिराख्नु भएको छ तपाईँहरू होइन?
कर्तव्य।
हो काटिरहेको छ।
कलश काट्न सुरु गरिसकेका छौँ हामी।
कलश कहाँ कसरी कुन ठाउँमा सम्पर्क गरेर काट्न सकिन्छ?
हाम्रो अहिले हाम्रो गर्भा दरबारकै एउटा सचिवालय जस्तो बनाएका छौँ, त्यहीँ नै हुन्छ।
हजुर,
हामी हाम्रो अब फोन नम्बरहरू, समितिहरूको सबै फोन नम्बरहरू चाहिँ हामीसँग सम्पर्क भएपछि हामी प्रायः जसो त्यहीँ नै त्यसै स्थलमै नै काट्ने
समितिहरू, फोन नम्बरहरू
कसबाट कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ तपाईँले? जनप्रतिनिधिबाट होइन, समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल, स्थानीय होइन,
हामीले सम्पूर्णैबाट उ गरेका छौँ। त्यसमा पनि हाम्रो भनाइमा जो साथीहरू धर्म सम्बन्धी आस्थावान हुनुहुन्छ उहाँहरूप्रति हामीले धेरै ठुलो आशा गरेका छौँ।
धर्म कर्ममा एउटा विश्वास गर्ने मान्छेहरूबाट धेरै तपाईँहरूले सहयोगको साथको अपेक्षा गर्नुभएको छ।
हो, धेरै अपेक्षा गरेका छौँ।
वडा अध्यक्षज्यू, तपाईँ चुरे गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्ष भइरहँदा तपाईँकै वडामा यो महायज्ञ हुँदैछ। यो महायज्ञ सफल पार्नको लागि तपाईँको भूमिका के हुन्छ?
यसको
के प्रतिबद्धता व्यक्त गर्न चाहनुहुन्छ? किनकि चुरेको प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्।
यो महायज्ञ सफल पार्नको लागि हामीले एकदम एकदम हामीले घर घर टोल टोल गएर उहाँहरूलाई हामी सुझाव सूचना दिनेछौँ।
एउटा प्रतिबद्धता व्यक्त गर्नुहोस् तपाईँ आज यो कार्यक्रम मार्फत।
किनकि हाम्रो ठाउँमा
गाउँपालिकाले सहयोग गर्छ, वडा कार्यालयले सहयोग गर्छ,
अनुरोध गर्छौँ सहयोग सबैलाई चाहिँ हामी कार्ड बाँड्ने हो।
अनुरोध गर्ने, निम्ता दिने,
उहाँहरूले पनि
तपाईँको व्यक्तिगत सहयोग हुन्छ यो महायज्ञमा?
व्यक्तिगत हामीले खट्ने आफ्नो खटन पटनदेखि लिएर सबैलाई प्रचार प्रसारदेखि लिएर हामी आफै खटेर सबै
हुन्छ भन्नु
आर्थिक भौतिक सबै हिसाबमा सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ
जति सक्ने जति हामी तयार छौँ।
महायज्ञमा, होइन? दान गर्न तपाईँ तयार हुनुहुन्छ।
महायज्ञ एकदम एकदम
तर चुनौती त धेरै छ नि त महायज्ञ गर्दाखेरि कृष्ण मल्लजी,
चुनौती छ। चुनौती हरेक कुराहरूका हुन्छन्, किनभने शक्ति दिने आयो भने हामीलाई चुनौती सब पार हुन्छन्। हामीले चाह्यौँ भने पार हुन सक्छन्।
सबै चुनौती पार हुन सक्छन् होइन?
यो चुनौतीहरू पार हुन् भनेर हामीले यही यज्ञहरू, महायज्ञहरू, यस्ता यस्ता धार्मिक चिजहरूलाई हामीले अँगाल्नु परेको छ। किनभने कुनै कुराहरू पनि सङ्कट आएका कुराहरू अझ आज हामीले यो अवस्थामा यो उमेरका बेलामा यो यस्तो महामारी सङ्कट हामीले देख्नु परेको छ। यो पनि एउटा चुनौती,
यसबाट पार लाउनुको लागि पनि होइन, धर्म कर्ममा विश्वास गर्नुपर्छ सबैले।
यो पनि कुनै न कुनै एकदम, किनभने धेरै कुराहरू पनि धर्म कर्महरू धेरै छुट्न थाले होइन। कुनै कारणले पनि त्यहाँका देवदेवताहरूको मनमा मोटाव भएको होला, हामीहरूले धेरै गर्न नसकेका होला, तैपनि हामी अन्जान होला। उहाँ गुरुहरू आएर यसको धार्मिक कुराहरूलाई उहाँहरूले प्रवचन गरेर नबुझ्ने मान्छेहरूलाई पनि पुरा खुलासा साथ बुझाएर धर्म आस्थाप्रति एकदम विश्वास गर्ने उहाँहरूले पनि
यो महायज्ञ सफल हुनेमा तपाईँ विश्वास हुनुहुन्छ? चुरे गाउँपालिका वडा नम्बर 4 मा गर्भामा
विश्वास हरेक ठाउँमा भएको छन्। हाम्रा पनि किन नहुने, त्यत्रो चाहिने ऐतिहासिक, त्यत्रो ऐतिहासिक गर्भा दरबार छ होइन।
महायज्ञ सफल हुन्छ पूर्ण हिसाबमा होइन?
त्यत्रो चाहिने यस्तो भन्ने हो भने सुदूरपश्चिममै हाम्रै जतिको ठाउँ यस्तो गर्भा दरबार, हिजो राणाकालीन दरबार अहिलेसम्म यस्तो के अरे पर्यटकीय स्थल कहीँ पनि छैन।
मोहन्यालको थान
किनभने यो एकदम एकदम पर्यटकीय स्थल हो।
चर्चित पर्यटकीय स्थल हो होइन? यसको प्रचार प्रसारमा पनि यो महायज्ञले अहम भूमिका खेल्छ, महत्त्वपूर्ण भूमिका खेल्छ।
यसको एकदम हो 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 यसलाई पनि चिनाउनु छ।
चिनाउनु छ।
किनभने आफ्नो धर्म पनि पहिचान ल्याउनु छ। मान्छेहरूले बिर्सेका कुराहरू पनि सम्झेर धर्मप्रति आफ्नो आफ्नो के अरे सनातन धर्मप्रति के अरे लाइनमा लाग्नको लागि पनि हामीले तिनी गर्ने आफ्नो
यो महायज्ञमा किन दान गर्ने कृष्ण मल्लजी?
महायज्ञमा दान गर्ने भनेको कुनै पनि सकि नसकी दान गर्ने होइन। आफ्नो आत्माले कमाएको 10% 5% कुनै पनि हामीले हिन्दू धर्म मानेर आएका हौँ। धर्म कर्म गर्नु नै पर्छ। त्यो धर्म कर्म गर्दाखेरि त्यत्तिकै हुँदैन, त्यसलाई अगरबत्ती चाहियो होइन, त्यसलाई चाहिने मान्छेले भोगै बसेर नुहाएर भएर पनि त्यसको पाठ गर्नुपऱ्यो, पूजा गर्नुपऱ्यो, त्यसको सामान ल्याउनु पऱ्यो, ती भगवान्लाई चाहिने प्रसादहरू बनाउनु पऱ्यो। त्यसको लागि हामीले त्यो दान गर्ने भनेको। त्यही क्रममा अब जस्तै अब 8 दिन 7 दिनसम्म उहाँहरू के अरे हाम्रा योग गुरुहरूले अनि हाम्रा गुरुहरूले प्रवचन बोल्नुहुन्छ।
त्यसबाट पनि धेरै ज्ञान गुणका कुराहरू सिक्छन् होइन?
उहाँ ज्ञान गुण केही कमाउनलाई केही गुमाउनु पर्छ। हामीले ज्ञान कमाउनलाई आफूले आफ्नो शक्ति अनुसार धर्म के अरे दान पनि गर्नुपर्छ,
सबैले यो महायज्ञमा सहभागी हुनु पर्यो होइन?
हुनु पर्यो एकदम आफ्नो तर्फबाट सबैले हुनु पर्यो।
आफ्नो तर्फबाट
त्यो एउटाको होइन। जस्तै उहाँले प्रकाश सापकोटाजीले भन्नुभयो म एक्लै गर्ने भए घर गर्ने हो, मान्छे सार्वजनिक सबै हुनु पर्यो, एउटै मान्छेले मात्रै हुने
समाजको लागि, आफ्नो ठाउँको लागि, आफ्नो गाउँको लागि होइन, सबै प्रतिबद्ध भएर लाग्नु पर्यो।
एउटैमा सबै लाग्नु पर्यो धर्मका लागि। एउटैको व्यक्तिगत धर्म हुन्न, सार्वजनिक चिजमा सार्वजनिक धर्मको लागि पूजा पाठ गर्नका लागि आजसम्म पनि हामी अब आफ्नो घरमा पूजा अलग हुन्छ, तर सार्वजनिक पूजा सम्पूर्ण गाउँका मान्छेहरू मिलेर चाहिँ पूजा गर्नै परेको हुन्छ।
जस्तो कृष्ण मल्लजी तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, कतिपय ठाउँमा महायज्ञ हुँदाखेरि आए भए आएन, हिसाब किताब आएन होइन भन्ने जनगुनासो पनि आउँछ। यो महायज्ञमा त्यस्तो हुँदैन होइन, सबैले ढुक्क भएर दान गर्दा हुन्छ, एक एक रुपियाँको सही सदुपयोग हुन्छ।
मलाई विश्वास लागेको छ उहाँले त्यो
प्रकाश सापकोटाले भन्नुभयो कि हामी क्लियर दिन्छौँ हिसाब किताब, सही सदुपयोग हुन्छ, कसम खाएका छौँ हामीले भन्नु।
देवताको उहाँले एक कसम खानुभयो। मलाई पनि एकदम विश्वास लाग्यो। हो, कसैले यदि आफूले दान गर्ने ठाउँमा त्यसको कमाइ खान्छ भने, त्यसको चाहिने लुकाउँछ छुपाउँछ भने त्यही मौन्याल देवताले भगवान् हो भने देखाइदिने हो कि। हामीले त्यसलाई पुज्न, किनभने त्यो बस पवित्र आत्माले बुझ्ने हो, त्यसले हामीलाई शक्ति दिने हो, त्यो शक्तिमान हो भनेर हामी त्यसलाई मान्न लाग्छौँ।
पवित्र आत्माले होइन सबैले सहयोग गर्नु पर्यो,
त्यही किसिमले हामीले त्यसमा पनि त्यो एउटा मन्दिरको पूजा गर्ने ठाउँमा पनि 2 रुपियाँ 4 रुपियाँ खाएर त्यो लोभ लालच गरेर हामीले त्यो देवतालाई पुज्ने र त्यसले
लोभ लालच गर्नु भएन कसैले पनि। यो ठाउँ बनाउनु पर्छ होइन, धर्म कर्मको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हेतु उद्देश्य लक्ष्य राख्नु पर्यो सबैजनाले, त्यो उद्देश्यका साथ लाग्नु पर्यो।
एकदम एकदम हो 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 मान्छे त्यो त त्यो कुनै ठेक्का होइन, ठेकदारी होइन, धर्म हो। आत्माले जुनै करोडपति होस् त्यसलाई मान्नै पर्ने हुन्छ। केही नभएको रोडपति भयो भने उसले पनि मान्नै पर्छ। धर्म आस्था हो, त्यसले शक्ति दियो भने मान्छे केही नभएको मान्छे पनि करोडपति हुन्छ। यदि देवताले पनि त्यसले पनि हामीले चाहेको अविश्वास गऱ्यौँ र हामीले पनि अवहेलना गऱ्यौँ भने करोडपति पनि त्यो के अरे गरिब हुनसक्छ।
अच्युत शरण महाराजजी, तपाईँ यो श्री मोहनन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 जुन फागुन 23 देखि 29 गतेसम्म हुँदैछ, यसको प्रमुख कथावाचक हुनुहुन्छ। यति बेला उहाँहरू कलश काटिराख्नु भएको छ, यो कलशको महत्त्व के छ? कलश किन काट्ने होइन, कलश किन लिने?
यो कलश किन भन्दाखेरि हामीले एउटा यो कलशलाई शान्ति कलश भनेका छौँ। यसलाई 7 समुद्रको जल होइन, 7 धामको जल लिएर आएर त्यसमा राखेर अनि हाम्रो चाहिँ नि यही पहाड भेगका चाहिँ नि जडीबुटीहरू त्यसमा राखेर अनि त्यहाँबाट फेरि 1.25 लाख मन्त्रले जाप गरेर जो हामीले कलश वितरण गर्छौँ, त्यो कलशको जल जो हुन्छ त्यो कलशको जल घरमा लगेर छर्यो भने पनि पवित्र, जसको घरमा अशान्ति छ, जसको घरमा झै झगडा कलह भइरहेका छन्, त्रास छ, त्यो पनि एउटा मुक्त हुन्छ र शान्ति छान्छ।
हजुर हजुर हजुर, पवित्र त्रास छ होइन, शान्ति छाउँछ घरमा।
र अर्को कुरा, कोही पनि सानसाना बच्चाहरू पनि कहीँ गएर तर्सेर डराएर जस्तो भाव हुन्छ, तिनलाई पनि त्यो छरिदिने भनेपछि त्यो शान्ति हुन्छन्। त्यही हुनाले हामीले शान्ति कलश भनेर यसलाई राखेका छौँ। र शान्ति कलशको अर्थ हो अमृत घडा पनि भनिन्छ यसलाई।
हजुर
र अर्को, अब सबै हामी कर्ता भएर बस्न सक्दैनन्।
हजुर हजुर,
यज्ञ मण्डप सानो हुन्छ, सबै गाउँभरिका कर्ता भएर बस्न सक्दैनन्। कसैले आफ्नो बुवाको नाममा काट्ला, कसै बितिसकेका आफ्नो पितृको नाममा पनि काटिन्छ हो, ताकि हामीले कलशमा उनलाई स्थापित गरेर राख्यौँ, उनलाई मुक्ति गर्न पनि त हाम्रो फर्ज हो।
कलश
त्यो कारणले हामीले चाहिँ यो कलश अभियान चलाएका छौँ। आज हाम्रो
भनेपछि कलशको विशेष महत्त्व छ, सबैले कलश लिनु आवश्यक छ।
छ एकदम एकदम। म त के चाहन्छु भनेपछि चुरे छोडेर अन्त पनि हाम्रो यो मूल आयोजक समिति जहाँ जहाँ पुग्छन् सबैले आफ्नो पितृको नाममा, आफ्नो कुलको नाममा एक कलश चाहिँ अवश्य लिनुहोला भन्ने एकदम बिन्ती छ मेरो पनि।
सबैमा आग्रह गर्न चाहनुहुन्छ होइन, यो महायज्ञ श्री मोहनन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ सफल पार्नको लागि सबैले कलश लिनु आवश्यक छ, कलशको विशेष महत्त्व छ,
एकदम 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 हो, लिनु पर्यो एउटा कलश। अब पहिला पहिला हेर्नुहोस्, तामाका भाँडाहरू हुन्थे, हाम्रा बाबुबाजेहरूलाई कसैलाई सुगर भएन, हजुरको चाहिँ किडनी खराब भएन, किन उनीहरू तामाको भाँडामा पानी खान्थे। अहिले खै तामाको भाँडा, तामा जति सबै विदेशले लयो, अब प्लास्टिक समाइदियो। प्लास्टिकमा खाएका हुनाले कसैलाई ब्लड प्रेसर छ, कसैलाई लो छ, कसैलाई हाई छ, कसैलाई सुगर छ, कसैलाई चाहिँ किडनी खराब भएको छ। त्यही भएर पनि एउटा कलश तामाको अनिवार्य घरमा पुगोस् भन्ने मेरो आह्वान छ।
त्यो हुनु आवश्यक छ हैन।
एकदम एकदम एकदम।
अब जुन यो महायज्ञ आयोजना भइरहँदाखेरि जुन यो महायज्ञमा दान हुन्छ हैन, यो दान गर्नाले के प्राप्ति हुन्छ?
हजुर हजुर,
हामीले दान किन गर्ने? अच्युत शरण महाराजजी,
मैले यो हजुरलाई अघि पनि भने खेमजी होइन, किन भनेपछि एउटा दान गर्नाले एउटा मन शान्त हुन्छ।
के प्राप्ति हुन्छ?
आजसम्म हामीले के गर्यौँ, कुनै होटलमा बसेर कसैले खायो होलान्, कतिपय पैसा उडाए हो।
किन दान गर्ने भन्ने प्रश्न छ।
किन दान गर्ने? एउटा आफ्नो तनको शुद्धिको लागि, आफ्नो धनको शुद्धिको लागि। हामीले धन शुद्धि गरेका छैनौँ। हजुरले यहाँ बुझिसेला कि हामीले धन शुद्धि गरेका छैनौँ। हामीले कमाएको 1 लाख छ भने 5,000 पनि हामीले दान गरेका छैनौँ। त्यो 1 लाख अर्को पाटाबाट जान्छ कि पक्कै जान्छ, यो 100 हो। त्यही भएर हामीले भगवानको नाममा पनि उसलाई आफ्नो कोष राखिदियौँ भने उसले पनि फेरि दिन्छ, हामीलाई घाटा हुँदैन जीवनमा। त्यही भएर दान गर्न अनिवार्य छ।
सबैले दान गर्नुपर्छ जीवन।
एकदम एकदम सक्दो पुग्दो, कसैलाई जबरजस्ती छैन दान गर्ने कुरामा पनि, सो इच्छा हेर्नुहोस्,
जस्तो वडा अध्यक्षजीले भन्नुभयो आफ्नो इच्छाले, स्व इच्छाले, कसैलाई हैन जबरजस्ती छैन।
जबरजस्ती छैन, हुनेले धेरै देला।
जस्तो वडा अध्यक्षजीले भन्नुभयो कि यो महायज्ञले हाम्रो धर्म कर्म संस्कृतिको संरक्षणमा सहयोग पुर्याउँछ।
हजुर एकदम।
कसरी सहयोग पुर्याउँछ?
किन भन्दाखेरि अब देखिरहनु भएको छ अहिलेको जेनेरेसन, यो बालबालिकाहरू कसरी बिग्रिरहेका छन् हो। किन भनेपछि तिनीहरूलाई हो, तिनीहरूलाई छैन एउटा ज्ञानको कुरा कसले दिएको छ त्यो चुरे पहाडमा गएर, ल भन्नुहोस्, त्यस्तो ठाउँमा गएर आश्रमको गुरु पुगेर राम्रो शिक्षा उनीहरूलाई कसले दिएको छ?
कुलतर्फ फसिरहेका छन्।
त्यही भएर हामी त्यो पनि चाहन्छौँ ताकि उनीहरूलाई पनि एउटा राम्रो शिक्षा मिलोस्, ताकि उनीहरू पनि सही बाटोमा आउन्।
तर चुरे पहाडमा महायज्ञ गर्न चुनौती त छ नि महाराजजी,
नै चुनौती भए पनि म ढुक्क छु, किन प्रभुको कथा हो।
महायज्ञ सफल हुन्छ भन्नेमा
सफल होला नहोला त्यो प्रभुको हातमा। हेर्नुहोस्, कथा गर्दै गएपछि सफल पनि हुन्छ। आजसम्म कहीँ पनि जीवनमा चाहिँ नि असफल भइएको छैन। भगवानको कथा हो, भगवान नारायणको कथा। मलाई यति विश्वास छ मेरो नारायणले पक्कै पनि सफल गराउनुहुन्छ।
स्वस्फूर्त रूपमा सहभागी हुन्छन् आम जनताहरू होइन?
एकदम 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 म ढुक्क छु।
ढुक्क हुनुहुन्छ तपाईँ यो महायज्ञ सफल हुनेमा। तपाईँलाई कसरी जाग्यो यो गर्भा दरबार भनेको एउटा ऐतिहासिक धार्मिक स्थल पनि हो, राणाकालीन दरबार पनि हो, र यो ठाउँमा मन्दिर, मोहन्याल मन्दिरको नाममा, यो दरबारको नाममा यहाँ महायज्ञ गर्नुपर्छ भन्ने मनसाय तपाईँमा कसरी जाग्यो?
कसरी भन्दाखेरि हाम्रो राष्ट्रिय योग गुरु अनि हाम्रो राष्ट्रिय उद्घोषक गोपाल सम्राट अत्रिजी, शालिग्राम आचार्य हाम्रो दाजी होइन, हामीहरू बसेर एउटा छलफल गर्दाखेरि यता गर्भा पनि छ अरे, त्यहाँ दरबार छ अरे भन्ने सुनियो। त्यसपछि मैले भने हाम्रो राष्ट्रिय योग गुरुलाई, ल गुरुजी हजुर जानु पर्यो होइन, योगीजी हजुर जानु पर्यो, त्यो ठाउँलाई हेरेर अवलोकन गरेर आउनु पर्यो, कस्तो छ के छ भनेर उहाँहरूलाई पठाएँ। उहाँहरूलाई पठाएपछि ल गुरु एकचोटि हजुर जानै पर्छ, मैले सबैसित कुरा गरिसकेँ, जानै पर्छ भनेपछि हामीहरू चारैजना त्यहाँ गएर आज चाहिँ त्यहाँ जाने बित्तिकै मलाई एउटा यस्तो ऊर्जा आयो कि यो कथा मैले जसरी भए पनि गर्नुपर्छ, यसलाई गरेर देखाउनुपर्छ।
ऊर्जा आयो
चुनौती छ म मान्छु, तैपनि गरेर देखाउनुपर्छ। त्यही भएर संयोजकजीसित पनि मैले वादा गरेको छु, चिन्ता नगर्नुहोस्, यो प्रभुको कथा हो, खटियामा बसेर गर्नुपर्छ भने पनि गर्छु म। तर चाहिँ ठुलो पलङ मलाई चाहिँदैन, म गुन्द्रीमा बसेर पनि कथा गर्न तयार छु।
भगवानको नाममा।
बस भगवानको नाममा भगवानलाई चिनाउनको लागि, त्यहाँको त्यो ठाउँलाई चाहिँ नि सद्बुद्धि एउटा सद्भाव ल्याउनको लागि होइन, रमणीय बनाउनको लागि चाहिँ नि म एउटा गुन्द्रीमा बसेर मैले कथा गर्नुपर्छ भने पनि म तयार छु।
खासमा प्रवचन सुन्नाले के प्राप्ति हुन्छ? यो जुन महायज्ञ गर्दै हुनुहुन्छ, महायज्ञमा मुख्य कुरा प्रवचन हो। यो प्रवचन किन सुन्ने, यो सुन्नाले के प्राप्ति हुन्छ, के ज्ञान प्राप्ति हुन्छ आम श्रोतालाई, भक्तजनहरूलाई?
प्रवचन सुन्नाले के हुन्छ भनेपछि पहिला त जो अहिलेको जेनेरेसन छ, एउटा श्रीमानले श्रीमतीपट्टि चाहिँ नि अभद्र व्यवहार गरिरहेका छन् होइन, श्रीमती साँझ परेपछि चेली घरमा डराएर बस्नुपर्छ। किन बस्नुपर्छ?
असुरक्षित
असुरक्षित छन्, कहीँ लोग्नेले आएर पिट्ने हो कि कहीँ अर्को केही हुने हो कि भनेर असुरक्षित छन्। हामीले कथाको माध्यमबाट ती सधैँ खाइरहनेलाई पनि हामीले तोड्न गर्न सक्यौँ भने त उनी पनि सुध्रियो भने त तिनी त्यो आमा बुवा त्यो श्रीमती बहिनीहरूको त्यो कति हामीलाई आशीर्वाद मिल्ला ल भन्नुहोस्।
ज्ञान,
एउटा घर घरमा अहिले हेर्नुहोस् बुवा आमा रोएका छन्, हो झगडा छ।
कलह छ, झगडा छ,
हाम्रो यज्ञले गर्दा, मेरो प्रवचनले गर्दा, हाम्रो चाहिँ हाम्रो टिमको यो सक्रियताले गर्दा दुईजना पनि सुध्रियो भने त्यो आशीर्वाद हामीलाई मिल्ने हो। हेर्नुहोस्, हो एकदम।
युवाहरू कुलतमा फसेका छन्,
अहिले हेर्नुहोस् गरिरहेका छन्।
लागु पदार्थ सेवन गरिरहेका छन्।
त्यही भएर पनि म त त्यही चाहन्छु, मेरो उद्देश्य नै भनेको त्यही हो, हाम्रो टिमको नै उद्देश्य त्यही हो होइन, कि कि चाहिँ नि यो समाजमा चाहिँ एउटा नयाँ परिवर्तन गर्नै पर्छ हामीले, यो यस्तो मलेटीले जाम, यस्तो चाहिँ नि सिस्टमले जाम भनेर हामीहरू लागेका छौँ।
सबैले प्रवचनहरू सुन्नु पर्यो,
त्यस भएर त्यही भएर हामीले पहाड तराई यो ठाउँमा उठ्ला यो ठाउँमा नउठ्ला भन्ने हामीलाई छैन। हामीलाई सिर्फ बस ज्ञानगुणका कुरा बाँड्न पाइयोस्, भगवानको छवि त्यहाँ दर्शाउन पाइयोस्, त्यही नै सबसे ठुलो आनन्द हो।
ज्ञान गुणका कुराहरू बाँड्ने हो। प्रकाश सापकोटाजी, अब यो महायज्ञ जुन कैलाली जिल्लाकै विकट गाउँपालिका पनि हो, चुरे गाउँपालिका, त्यहाँ यावत समस्याहरू छन्, बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, हरेक दृष्टिकोणले त्यहाँ जनताका समस्याहरू भइरहँदाखेरि त्यहाँ कहाँ कहाँबाट भक्तजनहरू आउने अपेक्षा तपाईँले गर्नुभएको छ? चुरे गाउँपालिका वडा नम्बर 4 मा तपाईँले यो कार्यक्रम गरिरहँदाखेरि फागुन 23 देखि 29 गतेसम्म यो महायज्ञ आयोजना गरिरहँदा तपाईँ यो महायज्ञको संयोजक हुनुहुन्छ, भक्तजनहरू कहाँ कहाँबाट आउने अपेक्षा तपाईँले गर्नुभएको छ?
भक्तजनहरू त हाम्रो यो चुरे 4मा आउने भक्तजनहरू कैलाली जिल्लाको त सम्पूर्ण भेगबाट आउनुहुन्छ भन्ने मलाई लागेको छ,
कैलाली जिल्लाको सबै स्थानीय तहहरूबाट सहभागी हुन्छन्,
सहभागी हुन्छन्। र साथै त्यहाँ त्यो गर्भा चुरे ठाउँ, चुरे 4 गर्भा भन्ने ठाउँमा आजसम्म कुनै पनि किसिमको ज्ञान महायज्ञ पनि नभएको, त्यहाँ अकाल मृत्युमा मृत्यु भएका विभिन्न जात जातिका व्यक्तिहरूको
हुन सकेको छैन। धार्मिक व्यक्तिहरू छन्, हिजो युद्धको नाममा, जनयुद्धको नाममा अथवा अन्य विभिन्न,
तरनतारनहरू पनि नभएको र त्यहाँ चाहिँ नि यो ज्ञान महायज्ञ गरेर त्यहाँका चाहिँ अकाल अथवा पिचास भूत प्रेत कुनै पनि रूपमा भएका यो सुनेकै छौँ हामीले, दैव दिने पितृ हर्ने भन्ने, दैवले भगवान्ले दिए पनि पितृ यदि जागरुक छैन भने त्यो हर्दिने भन्ने परम्परा चलेको सुनिएको छ।
हजुर,
त्यसैको सबैको मान्छेहरूको त्यहाँ सद्बुद्धि नै आउने पितृ शान्तिको लागि पनि यो महायज्ञमा एकदम पितृ शान्ति
पितृ शान्तिको लागि पनि यो महायज्ञलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। चुरे गाउँपालिकाका सबै वडाबाट आउँछन् भक्तजनहरू,
आउने अपेक्षा राखेका छौँ, आउनुहुन्छ पनि। किनभने यो हाम्रो चुरे 4
विशेष गरी गौरीगङ्गा नगरपालिकासँगै जोडिएको होइन,
गौरी
गौरीगङ्गा सबै चाहिँ नि आउनै पर्यो, त्यो ठाउँ हेर्नको लागि पनि आउनु पर्यो, हाम्रो आह्वान त्यो
मोहनलाल गाउँपालिका, बर्दगोरिया,
त्यो
पनि छ।
धनगढी, टिकापुर, लम्कीसम्मबाट पनि मान्छेहरू आउँछन्।
अब उहाँहरूलाई हाम्रो चुले निम्तो अवश्य हुनेछ। उहाँहरूको स्वेच्छा मोहन्याल बाबाले उहाँहरूलाई चाहिँ सद्बुद्धि र उहाँहरूलाई सद्मार्गमा लगाएर एकचोटि वापस गरे, हजुर
त्यहाँ गएर होइन दान गर्ने हो भने, कथा श्रवण गर्ने हो भने सोचेको इच्छा पुरा हुन्छ, मनोआकाङ्क्षा पुरा हुन्छ।
इच्छा पुरा एकदम हुनैछ। त्यसमा कुनै पनि
जम्मा जम्मै कति जति आउलान् भक्तजनहरू? तपाईँको अपेक्षा कसैले 50,000 1 लाखको टार्गेट हुन्छ, कसैको 2 लाख हुन्छ, कसैको कम हुन्छ होइन।
हाम्रो त्यति
तपाईँको यो मोहन्यालमा जुन यो चुरे गाउँपालिका वडा नम्बर 4 मा श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 आयोजना गरिरहँदा कति जति भक्तजनहरू यो कार्यक्रममा सहभागी होलान्? कति जतिले
करिब करिब यो कमसेकम पनि 50,000 भन्दा माथि नै बढी नै भक्तजनहरूको हुनेछ।
50,000 भन्दा बढी भक्तजनहरूको सहभागिता हुन्छ यो धार्मिक महोत्सवमा, महायज्ञमा?
हामीले त्यस किसिमकै 50,000देखि माथिकै टार्गेटमा सबैलाई भक्तजनहरूलाई आउने जाने व्यवस्थाको गर्ने टार्गेट राखेका छौँ। 50,000भन्दा माथि नै भक्तजनको उपस्थिति हुने देख्दछु म।
आर्थिक कारोबार कति जति होला तपाईँको जुन अहिले यो महायज्ञको सुरुवाती चरणमा हुनुहुन्छ, तपाईँहरू महायज्ञको तयारीमा तीव्र हिसाबमा जुट्नु भएको छ, तपाईँहरू आफै पनि लागिराख्नु भएको छ, तपाईँ संयोजक पनि हुनुहुन्छ, कति जति रकम सङ्कलन हुन सक्छ यो महायज्ञबाट? टार्गेट के छ तपाईँहरूको?
अब के हुन्छ भन्नुहुन्छ भने यो अहिले नै टार्गेट बनाएर यस्तो धार्मिक महायज्ञमा टार्गेट बनाएर हिँड्न मिल्ने चिज त होइन, किनकि त्यो अब हाम्रो जबरजस्ती तपाईँलाई 10,000 तपाईँलाई 20,000 भनेर तोकिदिने पाएको भए मोटामोटी हुन्थ्यो। उहाँ त स्वैच्छिक दान भएको हुनाले यो ऊ हुँदैन। त्यही पनि हाम्रो 50,000को टार्गेट भएपछि अब 20-25 लाख रुपियाँको त स्वतः नै उठ्छ भन्ने,
20-25 लाख स्वतः उठ्छ होइन, त्योभन्दा बढी पनि हुन सक्छ होइन?
बढी पनि हुनसक्छ
त्योभन्दा बढी नै हुनसक्छ। अब त्यो त दानदातामा भर पर्ने कुरा हो।
एकदम,
दानदाताहरूले गरेको दानको एक एक रुपियाँको सदुपयोग गर्ने प्रतिबद्धता तपाईँको छ होइन?
एकदम एकदम त्यसमा कुनै पनि एक रुपियाँको चुहावट, एक रुपियाँको नि चुहावट भएमा हामी जिम्मेवार छौँ।
शङ्का नमान्दा हुन्छ कसैले पनि, जिम्मेवार हुनुहुन्छ,
हामीलाई मुनेल बाबाले नै हेर्नेछन् भन्ने एकदम एकदम हजुर।
सही ठाउँमा सदुपयोग हुन्छ होइन? पहिलो स्टेप भनेको मोहनलाल मन्दिर,
हो, एकदम एकदम
मुनेल मन्दिर,
मोहनलाल मन्दिर निर्माण गर्ने,
एकदम एकदम।
मुनेल मन्दिर निर्माण गर्ने, त्यसभन्दा पछि कुनै ठुलो ऊ भयो भने त्यस पछाडि पार्टी पौवा
मन्दिर अनि पाटी पौवाहरू बनाउने
हजुर, त्यहाँ
र एउटा कुनै आश्रम बनाउने,
आश्रम
वृद्ध वृद्धाहरूको लागि,
त्यस्तो अब त्यस्तो किसिमको
कसैलाई बस्नको लागि होइन, असहाय
हो। भोलि बिहान गएर त्यहाँ गुरुकुल पनि खोल्न सकिन्छ त्यस्तै पर्यो भने।
त्यस्तै त्यही किसिमको छ।
सर्वाङ्ग भनेपछि सबै कुराहरू चाहिने
त्यो क्षेत्रको समग्र विकासमा।
हो हो हो, एकदम।
समग्र विकासमा त्यहाँको समग्र विकासमा खर्च गर्ने लक्ष्य लिएका छौँ।
आवश्यक पर्ने गरी सम्पूर्ण।
वडाध्यक्षज्यू, तपाईँ खुसी हुनुहुन्छ यो ठाउँमा तपाईँको वडामा महायज्ञ हुँदाखेरि?
एकदम एकदम खुसी छु। प्रभुले साथ दिउन्, हामीले चाहेको पुरा होस्। हामी त्यो हाम्रो मौन्यालको मन्दिरलाई पूजा गरेर माग गरेर शुद्धि गर्न पाऊँ भन्ने म आशा र खुसीमा छु। किनभने आउने मान्छेहरूले यो कैलाली जिल्लाभरिका सम्पूर्ण जिल्ला समन्वयका संयोजकदेखि लिएर सम्पूर्ण नगरपालिका गाउँपालिकाका सम्पूर्णले त्यहाँ एउटा मिटिङ राख्नुभएको छ।
सबैले देखेका छन् त्यो ठाउँ।
त्यहाँका फलेका सुन्तलाहरू खानुभएको छ, त्यहाँको बाटो अप्ठ्यारो हेर्नुभएको छ, त्यहाँको धार्मिक ठाउँ ठाउँका देवस्थल उहाँहरूले बाटो बाटोमा गौडा गौडामा देवस्थलका मन्दिरहरू देख्नु भएको छ, त्यहाँको कठिनाइहरू पनि उहाँहरूले देख्नु भएको छ।
अहिले के छ त्यो मन्दिरको अवस्था? तपाईँ त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ, गर्भा दरबारको अवस्था के छ? मोहनल्याल मन्दिरको अवस्था के छ?
मौनियाल मन्दिरको अवस्था अहिले भर्खरै वडाले 5 लाख रुपियाँ हालेको छ, त्यसलाई चाहिँ नि त्यो बन्दैछ, मौनियाल मन्दिर बन्दैछ, त्यो निर्माण क्रममा छ।
त मोहनल्याल मन्दिर
त्यसलाई निर्माण पूर्णता दिनको लागि त्यसलाई निर्माण गरिसकेपछि एकदम निर्माण गरिसकेपछि त्यसलाई चाहिँ त्यो चोखो बनाउनलाई, त्यसलाई माया
पूर्णता दिनको लागि होइन, बृहत हिसाबमा बनाउनको लागि तपाईँहरूले एउटा थालनी गर्नु भएको छ होइन, त्यो मोहनल्याल मन्दिरलाई पूर्णता दिनको लागि,
पूर्णता दिनको लागि, त्यसको सर्वाङ्ग विकासको लागि चाहिँ हामीले त्यो फेरि महायज्ञले चाहिँ हामीलाई पूर्ण विश्वास र त्यो पूर्ण चाहिँ परिपूर्ण एकदम त्यो हो, त्यही हो।
त्यो मन्दिर परिपूर्ण गर्नको लागि महायज्ञले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। अनि गर्भा दरबारको अवस्था के छ त अहिले? जुन ऐतिहासिक दरबार पनि हो, गर्भा दरबारको आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ। यो दरबारको पहिचानको लागि, चिनारीको लागि पनि यो महायज्ञले अहम भूमिका, महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने आयोजकको दाबी भइरहँदाखेरि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, अहिले यो गर्भा दरबारको समग्र अवस्था के छ?
हामीले गर्भा दरबारको करिब करिब 100 वर्ष अगाडि बनेको दरबार, राणाकालीन दरबार, यहाँ फेरि पूर्व पुरातत्व के मन्त्रालयले पनि आएर त्यसको डिपिआर नापजोख गरेको छ। ती पुराना बनेका इट्टाहरूका पनि फोटाहरू लगेका छन्। तर यो किनभने आजसम्म भइसक्नु पर्ने थियो, सुरु भएको छैन। यो सरकारले अब गरिदिनु पर्ने कुरा हो। गाउँपालिका भन्दा पनि टप पर्यटन स्थल हो। तर यस्तो यो कैलाली जिल्लाभरिकैमा या सुदूरपश्चिमभरिमै पर्यटकीय स्थल हो,
महत्त्वपूर्ण पर्यटकीय स्थल हो गर्भा दरबार, तर यसको जुन प्रचार प्रसार हुनुपर्थ्यो होइन, जीर्ण अवस्थामा रहेको पुनर्मर्मत हुनुपर्थ्यो, हुन सकिरहेको छैन।
त्यो हुन सकिरहेको छैन। किनकि मलाई पनि के लागेको छ भने त्यो बाटोघाटोको कमीले गर्दाखेरि जस्तो लागेको छ। नत्र भने त्यहाँ बाटोघाटो हुने हो भने अहिले 1 घन्टामा वार 1 घन्टामा पार गरिन्छ, 2 घन्टाको कुरा हो। मान्छे टाढाका मान्छेहरू आयो भने ओहो गर्भा दरबार हेर्नु पऱ्यो भनेर मोटरसाइकल समाउने भने 1 घन्टा जाने 1 घन्टा आउनु, एकदम एकदम त्यस्तो एकदम एकदम सबभन्दा यो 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 यहाँको कान्छो पहाडको भन्दा सबभन्दा अग्लो त्यो
पर्यटकीय स्थल हुन सक्छ गर्भा दरबार होइन, महत्त्वपूर्ण पर्यटकीय स्थल, धेरै सम्भावना छ।
कम्पासे
कम्पासे धुरा भन्ने पनि त्यही ठाउँमा छ। अनि राणाकालीन गर्भा दरबार पनि त्यही ठाउँमा छ। यो यहाँको त्यत्तिको पर्यटकीय स्थलको ठाउँ त जस्तै खानडाँडा भन्छन्, त्यो खानडाँडा भन्दा पनि अग्लो डाँडो कम्पासे धुरो खास भनेको गर्भा दरबारको डाँडो हो। गर्भा डाँडो भन्ने त्यो सामान्य ज्ञानमा पनि छ, हजुरहरूले पढ्नु भयो होला, कसैले सुने होला नि, त्यो वास्तविक कुरा हो।
बाघे छ र नौमूले पनि छन्।
जस्तो अब तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, यो जुन समिति पनि गठन गरिएको छ यो महायज्ञ सफल पार्नको लागि, अझै व्यवस्थापन कसरी गर्दाखेरि
बाघे छ र नौमूलेहरू। नौमूले।
भन्न चाहन्छु।
होइन, तपाईँको सुझाव सल्लाह के छ? यो आयोजकहरूले के गर्दाखेरि महायज्ञ अझै भव्य अनि सभ्य हिसाबमा सफल हुन सक्छ? आयोजकहरूलाई तपाईँ एउटा जनप्रतिनिधि, जिम्मेवार वडा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँकै वडामा यो कार्यक्रम हुँदैछ होइन, गुरुहरूलाई र आयोजकहरूलाई तपाईँको सुझाव सल्लाह के छ?
एकदम हामीले उहाँहरूलाई खटेर प्रत्येक हामी गाउँका मान्छेले 2 घन्टा 4 घन्टा दैनिक हामी उहाँहरूलाई साथ दिनेछौँ। उहाँहरूलाई खाने व्यवस्थादेखि लिएर पानीको सम्पूर्ण व्यवस्थापन गर्नेछौँ। उहाँहरूले पनि त्यहाँ लाग्ने चिजहरू त्यहाँ जस्तै त्यो के अरे यो
महायज्ञ गर्दाखेरि हुने खर्चहरू, व्यवस्थापनको कुरा
महायज्ञ गर्दाखेरि त्यो व्यवस्थापनका तिनी कपडादेखि लिएर त्यो के अरे यो टेन्ट
टेन्ट
टेन्टसम्म।
सहितको उहाँहरूले आफ्ना चाहिने सम्पूर्ण सामानहरू उहाँहरूले लिएर आउनुहुने हो। हामीले उहाँहरूलाई सहयोग गर्ने हो, महायज्ञ सफल गर्नलाई सहयोग गर्ने हो।
सहयोग गर्ने हो महायज्ञ सफल पार्नको लागि होइन। जनताहरूको बाक्लो सहभागिता रहन्छ,
एकदम बाक्लो सहभागिता रहन्छ। हामीहरू प्रत्येक घरमा मान्छेले दैनिक कति घन्टा काम गर्ने, उहाँहरूलाई कसरी कसरी त्यति दिनसम्म सुविधा दिने, उहाँहरूलाई कसरी उहाँहरूको साथ दिने। अब जस्तै कि त्यहाँ उहाँहरूले प्रवचन गर्नुहुन्छ, मान्छे नै छैन भने त्यो पनि अर्थ कुरा आएन।
अर्थ भएन।
त्यस कारणले बढीमा बढी मान्छे कसरी सहभागिता हुने,
बढीभन्दा बढी मान्छे कसरी सहभागिता गराउन सकिन्छ, त्यसको लागि प्रचार प्रसारको कुरा होला, पब्लिसिटीको कुरा होला, कसरी गर्नुहुन्छ तपाईँहरू?
एकदम एकदम हामी प्रचार प्रसारको कुरा गर्छौँ। त्यहाँ यदि टाढाको मान्छे पनि त्यो ठाउँमा गएर बास बसेर पनि उहाँहरूले प्रवचन सुनेर आउने मान्छेलाई पनि हामी खाने बस्नेको व्यवस्था हामीले त्यसको पानीको व्यवस्था हामीले गर्नेछौँ त्यो ठाउँमा।
त्यो ठाउँमा होइन? खान बस्नुको व्यवस्था गर्नुहुन्छ भक्तजनहरूको लागि होइन?
हो,
त्यहाँ सहभागी बाक्लो हुन सक्छन् जनताहरू, भक्तजनहरू,
एकदम सहभागी बाक्लो हुन सक्छ। किनभने यो कैलाली जिल्लाभरिको जनप्रतिनिधिहरूको उहाँको टिम, त्यहाँ सांसदहरू पुग्नु भएको छ, जिल्ला समन्वयका अध्यक्ष पुग्नु भएको छ, सम्पूर्ण हामी
उहाँहरूलाई लिन सक्नुहुन्छ तपाईँ? उहाँहरू पहिला जानु भएको छ होइन? लेखराज भट्टजी पनि त्यो ठाउँमा जानुभएको छ, अहिलेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री।
उहाँ पनि जानुभएको छ, हामी सबैलाई सब
त्यसै गरी यस क्षेत्रको प्रदेश सांसद दीर्घ सोडारीजी पनि जानुभएको छ, उहाँ पनि पूर्व मन्त्री हो।
जानुभएको छ। हो,
अन्य थुप्रै मन्त्रीहरू त्यो ठाउँमा गएका छन्।
उहाँहरूलाई हामी एकदम एकदम खुसीको साथ उहाँ
तर तपाईँले पहल गरिदिनु पर्यो नि त। समन्वय कैलाली जिल्लाको समन्वय समिति प्रमुख सूर्यबहादुर थापा जानुभएको छ, प्रत्येक स्थानीय तहका प्रमुख उपप्रमुखहरू गएका छन्, अन्य विशिष्ट मान्छेहरूले पनि त्यो ठाउँ देखेका छन्।
गएका छन्, त्यहाँ सम्पूर्णले देखेका छन्।
उहाँहरूलाई तपाईँ त्यो ठाउँसम्म यो महायज्ञमा जाने वातावरण मिलाउन सक्नुहुन्छ? तपाईँले पहल गर्न सक्नुहुन्छ?
एकदम
समन्वय गर्न सक्नुहुन्छ कृष्ण मल्लजी?
उहाँहरूलाई हामी एकदम सूचना दिनेछौँ, कार्ड दिनेछौँ, अनुरोध
सबैलाई अतिथिको रूपमा सहभागी हुनको लागि होइन?
गर्नेछौँ। उहाँहरूले तपाईँले देखेका ठाउँ हो, विकट ठाउँ हो, चुरे विकट विकट दुर्गम गाउँपालिकाको दुर्गम वडा, भूगोल कठिनाइ भएको वडामा पनि एउटा त्यहाँको पर्यटकीय चिजहरू बन्या थुप्रै त्यहाँ त्यस्ता धार्मिक स्थलहरू बन्या ठाउँलाई हजुरहरूले पनि एकचोटि गएर दर्शन गरेर शोभा बढाइदिनु होला भनेर म अनुरोध अहिले पनि गरेर सबैलाई आग्रह गरेँ, मैले अहिलेदेखि आग्रह गरेँ।
यो कार्यक्रम मार्फत पनि सबैलाई सहभागी हुन आग्रह गर्न चाहनुहुन्छ होइन?
उहाँहरूले पनि आत्मा हाम्रो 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 कार्यक्रम साझा कार्यक्रम एउटा वडा अध्यक्ष भए पनि तर एउटा कार्यक्रम हाम्रो हो, त्यो हामीले चाहिने त्यो गर्ने काम गर्नुपर्छ भन्ने दावाको साथ उहाँहरूलाई पनि मैले अहिले आत्मादेखि
हाम्रो कार्यक्रम हो, साझा कार्यक्रम हो सबैको यो महायज्ञ। तपाईँले एउटा आयोजककै हिसाबमा होइन निरन्तर लाग्नुहुन्छ यो महायज्ञ सफल पार्न।
आयोजकको हिसाबमा लाग्छौँ, एकदम लाग्छौँ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अच्युत शरण महाराजजी, तपाईँ यो महायज्ञको प्रमुख कथावाचक भइरहँदाखेरि अब केही हिन्दू धर्मको विषयमा कुराकानी गरौँ। हिन्दू धर्मको समग्र अवस्था के छ अब हाम्रो देशमा? हिन्दू राज्य थियो होइन, अहिलेको अवस्थामा धर्मनिरपेक्ष राष्ट्र सरकारले घोषणा गरेर ठिक गर्यो अथवा गलत गर्यो, तपाईँको भनाइ के छ?
अब कस्तो भनेपछि खेमजी होइन, अब सरकारपट्टि हामी नजाउँ, एउटा धर्मको लागि लड्ने हो हामीले। हुनुपर्ने जे थियो त्यो राखेनन्, त्यो हटाएर बर्बाद गरिदिए हाम्रो राष्ट्रलाई। हिन्दू राष्ट्र भनेर म गलतै हो, किन भनेपछि
त्यसो भए हिन्दू राष्ट्र हटाएर गलत भयो? तर सबै धर्मको सम्मान हो। हिन्दू राज्य हटाएर धर्मनिरपेक्ष राष्ट्र बनाउनु भनेको सबै जात जाति भाषा संस्कृति वेशभूषा अनेक छ होइन, अनेकतामा एकता नेपाल होइन।
हो, एकदम पोइन्ट सही हो, हजुरको पोइन्ट एकदम सही हो, कुरा सुन्नुहोस्
त्यो भएको हुँदाखेरि सबै धर्मावलम्बीहरूलाई अपनत्व गराउनुको लागि धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, नेताहरूको भनाइ छ।
हो। किन भनेपछि म यो कुरालाई कसरी गलत मान्छु भनेपछि म कसको छोरो? हरिप्रसाद धितालको छोरो। मेरो बुवा पिताश्रीको नाम के हो? हरिप्रसाद धिताल। कसैले आएर मेरो पिताजीको नाम बदलिन्छ रामबहादुर धिताल भन्यो भने मैले कसरी स्वीकार गर्ने त्यसलाई? ल भन्नुहोस्, पोइन्टको कुरा यहाँ छ।
जो हिन्दू राज्य नेपालको पहिचान हो,
जो पहिला पहिचान हो, एउटा गौरव हो। म विदेशमा जाँदा पनि विदेशीले पनि भन्थे मलाई कि विश्वमा एकमात्र राष्ट्र हो हिन्दू राष्ट्र भनेको नेपाल भन्थे। खै आज के गरिदिए? सबै भत्ताभुङ्ग पारिदिए। मेरो बालाई अर्काको बा बनाइदिए। ल भन्नुहोस्, मेरी आमालाई अर्काको आमा बनाइदिए।
पश्चिमा राष्ट्रको प्रभाव हो यसमा, पश्चिमा राष्ट्रको प्रभाव छ यसमा, प्रलोभन छ नेताहरूलाई।
किन नहुने? पक्का 100 छ। यो एउटाको मात्रै चलखेल होइन, सबैको चलखेल हो। तर म त के भन्न चाहन्छु भनेपछि नेताहरूले पनि पहिचान एकदम ठुलो पहिचान हो।
त्यसो भए हिन्दू धर्म नेपालीहरूको पहिचान हो,
सनातन अझ हिन्दू पनि होइन, अब हिन्दू भन्ने त हामी एउटा चाहिँ नि यो जति पनि हामी यो सनातनी धर्म छौँ हो, एकदम एकदम यिनीहरू चाहिँ नि हाम्रो चाहिँ एउटा चाहिँ नि जो थियो त्यसलाई ध्वस्त गराइदिए, पहिचानै खतम गराइदिए।
देश विदेशमा चिनाउने। ओमकार परिवारभित्र जो जो छन् होइन,
हेर्नुहोस्,
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ नेपाल फेरि हिन्दू राष्ट्र होला भन्नेमा? किनकि विभिन्न आवाजहरू उठिरहेका छन्, नेपाललाई फेरि पनि हिन्दू राष्ट्र बनाउनुपर्छ, हिन्दू राज्य बनाउनुपर्छ, नेताहरूले गलत गरे।
आशा छ, एकदम एकदम आशा छ। हामी पनि ठाउँबाट लागिरहेका छौँ होइन, र चाहिँ नि हामीलाई पनि आशा छ। हामी त यो पनि चाहन्छौँ कि हे प्रभु फेरि पनि यो हिन्दू राष्ट्र सनातन धर्म राष्ट्र चाहिँ नि यो होस्, कायम होस् भनेर हामी चाहिँ नि बिन्ती गरिरहेका छौँ।
तर खोला त एकहोरो बग्छ, बगेको खोला फर्किँदैन महाराजजी,
नै पहिला पनि त बगेको थियो, त्यसलाई फर्काइयो भनेपछि अब पुनः फर्काउन कुनै गाह्रो छैन। तर चाह्यो भने माथिका जो माथिल्लो स्तरमा बसेका छन् उनीहरूले चाह्यो भने केही गाह्रो छैन, तर चाहनु पर्यो, तर चाहँदैनन्।
नेताहरूले चाहनु पर्यो।
एउटा पोइन्ट त्यो पनि देखिएको छ। किन गल्ती त गरिहाले उनीहरूले, थुकिसके, अब त्यो थुक कसरी चाटुन्? कुरा पोइन्ट यहाँ छ। हेर्नुहोस्,
तर जनताले चाह्यो भने होइन? असम्भव त केही छैन, जनता जाग्यो भने
एकदम एकदम जनता जाग्यो भने त्यस्तो केही पनि छैन, मजाले हुन सक्छ। त्यही हो, गाउँ गाउँ बस्ती बस्ती टोल टोलबाट जाग्नु पर्यो,
हिन्दू राज्य फर्काउनु पर्छ भनेर तपाईँहरू लागिराख्नु भएको छ होइन?
फर्काउनु पर्छ एकदम एकदम।
हिन्दू राज्यसँगै पूर्व राजा ज्ञानेन्द्रलाई पनि फर्काउन चाहनुहुन्छ तपाईँहरू?
त्यो त अब यो त राजनीतिको कुरो हो होइन, यो राजनीतिकतिर बढी पनि जान चाहँदैन म होइन।
तर राजाले भनिराख्नु भएको छ नेताहरूले राम्रो काम गर्न सकेनन् यो देशमा, अब म चुप लाएर बस्दैन।
मलाई हजुर
पूर्व राजा ज्ञानेन्द्रले,
अब त्यो त राजाको खेल, अब मन्त्रीका खेल उनीहरू जानुन्, तर हाम्रो चाहिँ नि के हो भनेपछि चाहिँ नि हुनुपर्छ एउटा हिन्दू राष्ट्र
हामीलाई हिन्दू राष्ट्र चाहिएको छ।
पूर्व राजा ज्ञानेन्द्र आओस् नआओस् तपाईँहरूलाई मतलब छैन होइन?
कायम हुनुपर्छ, कुनै मतलब छैन।
हिन्दू राष्ट्रको घोषणा
हिन्दू राज्य हुनु पर्यो, हिन्दू राष्ट्र हुनु पर्यो नेपाल।
हिन्दू राज्य चाहिँ नि हुनु पर्यो, पहिला थियो फेरि पनि हुनु पर्यो, हाम्रो भनाइ त्यति हो।
हिन्दू राज्यको लागि तपाईँहरू जे पनि गर्न तयार हुनुहुन्छ होइन?
हो एकदम जे पनि भन्नाले कसैको ज्यान मार्न फेरि तयार छैनौँ, यो हाम्रो हातबाट हुँदैन, फेरि त्यो आरोप नलगाइसेला।
आन्दोलन गर्न तयार हुनुहुन्छ?
आन्दोलन पनि गर्दैन। आन्दोलन किन गर्ने, कसका लागि गर्ने, कसलाई मार्ने?
आन्दोलन नगरे त कुरै सुन्दैनन् नेताहरूले।
आन्दोलन गरेर को पिटिन्छ, को पिटिन्छ आन्दोलन गरेर? ल भन्नुहोस् खेमराजजी, आफ्नै भाइ पिटिन्छ, आफ्नै छोरो पिटिन्छ, आफ्नै बाउ पिटिन्छ, आफ्नै बहिनी पिटिएका हुन्छन्। हामीले बुझेका छौँ यो कुरो। नेताहरूले आन्दोलन गरिदिएर हुन्छ? यसमा त पिटिरहेका छन्, तर आफ्नै पिटिएका छन्, आफ्नै मरेका छन्। फाइदा कसलाई भएको छ? कसैलाई भएको छ? छैन। आफ्नै मरेका छन्, आफ्नै पिटिएका छन्, आफ्नै घरमा रुवाबास भएको छ। यो गलत हो आन्दोलन भन्ने कुरा। हेर्नुहोस्, त्यही भएर म त चाहन्छु अब हाम्रो विचार हो, हाम्रो यो यज्ञ पनि गरिरहेका छौँ होइन, यसलाई मिडियाले पनि, हजुरको यो मिडियाले पनि, सुनौलो एफएमले पनि कसरी हुन्छ यसलाई चाहिँ नि देशव्यापी रूपमा बनाउनु पर्यो।
विचार हो होइन, विचारले मान्नु पर्यो धर्मलाई।
गर्भा दरबारको एउटा देशव्यापी विदेशसम्म यसलाई चिनाउन हजुरको पनि हात हुनु पर्यो, हजुरको पनि सक्दो सहयोग हुनु पर्यो।
प्रकाश सापकोटाजी, अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ? यो श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 जुन फागुन 23 देखि 29 गतेसम्म हुँदैछ, यसको संयोजक भएको नाताले आम भक्तजनहरूलाई, श्रोतालाई यो कार्यक्रम भनेको सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो। खगेन्द्र जैसीको साथमा हुनुहुन्छ। हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ। के भन्न चाहनुहुन्छ यो महायज्ञको विषयमा?
अब हामी सबैजना यस महायज्ञलाई सफल बनाउनका लागि कम्मर कसेर लागिसकेका छौँ र यसमा हाम्रो सुनौलो एफएमका संयोजकको पनि एकदम अहम भूमिका हुनेछ,
रहोस्।
रहोस् र रहने पनि छ भन्ने आशा गरेका छौँ। र हामीले जाने बुझे र हाम्रो विवेकले भ्याएसम्म सम्पूर्ण चाहिँ धर्मावलम्बी भक्तजनहरूलाई ठुलो बाक्लो उपस्थिति गराएर सफलताको लक्ष्यमा पुर्याउनेछौँ भन्दै
हस्, यो महायज्ञ पूर्ण हिसाबमा सफल होस्। खगेन्द्र जैसी र सुनौलो एफएमको शुभकामना छ यहाँलाई।
हस् धन्यवाद।
धन्यवाद,
तपाईँ संयोजक हुनुहुन्छ, भव्य हिसाबमा सफल पार्नुहोला।
हस् धन्यवाद।
धन्यवाद, धन्यवाद, एकदम धन्यवाद।
अब वडा अध्यक्षज्यू के भन्न चाहनुहुन्छ अन्तिममा छोटोमा? तपाईँ वडा अध्यक्ष हुनुहुन्छ होइन, आम भक्तजनहरूलाई छोटोमा यो जुन महायज्ञ श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 फागुन 23 देखि 29 गतेसम्म चुरे गाउँपालिका वडा नम्बर 4 मा हुँदैछ, यो महायज्ञको विषयमा एकदमै संक्षेपमा छोटोमा आम भक्तजन श्रोतालाई के भन्न चाहनुहुन्छ?
अब हामी त अब भोलिदेखि त अब हजुर लगायत हामीले सबैले प्रचार गर्नुपर्ने अवस्था आइयो। जस्तै हजुरहरूले पनि हामीलाई सुनौलो एफएमले पनि अति साथ दिनेछ भन्ने आशा
साथ दिनु पर्यो। हो, आशा विश्वास,
विश्वास।
र विश्वास छ। हामीले पनि सकेसम्म भ्याएसम्म आफ्ना फोनले हुन्छ कि आफ्नो चाहिने के अरे कार्डले हुन्छ कि कसैलाई कुनै दौडेर हुन्छ कि कसैलाई प्रचार गरेर हुन्छ कि उहाँहरूसँग भेटेर हुन्छ कि जुनसुकै तरिकाले भए पनि अब लागिसकेपछि यसलाई चाहिँ पूर्णता होस्, यसको सफलको कामना होस्, यसलाई पुरा यज्ञ सफल भयो भन्ने चाहिँ होस् भन्ने भावनाका साथ दौड्नेछौँ हामी।
दौडेर हुन्छ कि गएर हुन्छ कि।
हस्, धन्यवाद। अब अन्तिममा के भन्न चाहनुहुन्छ अच्युत शरण महाराजजी? तपाईँ श्री मोहन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 जुन फागुन 23 देखि 29 गतेसम्म आयोजना हुन गइरहेको छ, यो महायज्ञको विषयमा आम भक्तजनहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
म के भन्न चाहनुहुन्छ भने सम्पूर्ण भक्तजनलाई मेरो जय श्री राधे। सम्पूर्ण भक्तजन आउनुहोस् सकभर। म चाहिँ नि अझ यो मूल आयोजक समितिसित बसेर पनि छलफल के गर्छु भनेपछि हाम्रो चौमालादेखि एउटा जीप चाहिँ नि आउने जानको लागि गाडी पनि चाहिँ नि त्यहाँ चलाउने व्यवस्था गर्ने एकदम प्लान बनाएका छौँ।
व्यवस्था गर्ने।
आउनुहोस् सबै आएर चाहिँ नि यो भागवतको दर्शन गरौँ, कथा सुनौँ, रमाउँ, भजन कीर्तनमा रमाउँ र सक्दो दान पनि गरौँ। सबैलाई चुले निम्तो छ, सबै आइदिनु होला, मेरो बिन्ती छ।
हस्, धन्यवाद छ यहाँहरू तिनैजनालाई धन्यवाद।
जय श्री राधे। धन्यवाद। जय होस्, जय होस्।
हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आजको सुनौलो विशेषमा हामीले चुरे गाउँपालिका वडा नम्बर 4 मा जुन श्री मोहनन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 फागुन 23 गतेदेखि 29 गतेसम्म आयोजना हुन गइरहेको छ। यो महायज्ञ किन र के का लागि, यो महायज्ञका आकर्षकहरू के के छन् र महायज्ञ सफल पार्नको लागि आयोजकले आगामी दिनमा कसरी काम गर्दै हुनुहुन्छ, यस विषयमा केन्द्रित रहेर हामीले धार्मिक कुराकानी अनि बहस गऱ्यौँ। कुराकानीको लागि हामीसँग आजको कार्यक्रम सुनौलो विशेषमा हुनुहुन्थ्यो श्री मोहनन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 का प्रमुख कथावाचक श्री अच्युत शरण महाराजजी हुनुहुन्थ्यो। त्यसै गरी चुरे गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष, जुन उहाँको वडामा यो धार्मिक महायज्ञ हुन गइरहेको छ, वडा अध्यक्ष कृष्ण मल्लजी हुनुहुन्थ्यो भने श्री मोहनन्याल बेताल गर्भा दरबार धार्मिक ज्ञान महायज्ञ 2077 जुन फागुन 23 देखि 29 गतेसम्म हुँदैछ, यसका महायज्ञका संयोजक हामीसँग हुनुहुन्थ्यो प्रकाश सापकोटाजी। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो। उहाँहरू तिनैजनालाई विशेष धन्यवाद दिँदै तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति आभार व्यक्त गर्दै सम्पूर्ण युनिटसहित कार्यक्रम सुनौलो विशेषबाट म प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।